के कति भयो, कहाँनिर अझ बढी समस्या छ र यो ई रिक्सा चाहिँ जसरी बढ्दो सहरीकरण जसरी बढ्दै गइरहेको छ, यसको समस्याहरू पनि त्यसरी नै बिस्तारै बढ्दै पनि जान्छन् र कतिपय अवस्थामा हामीले यसलाई मिटिगेट पनि गरेर जानुपर्नेछ। न्यूनीकरण नेपाली रिक्सा मजदुर सङ्गठन धनुषाले गरिरहेको काम र यसमा कायापलट विकल्पले पनि हामीले एज उहाँहरूलाई सपोर्टको रूपमा, अभियानको रूपमा चाहिँ हामीले सहयोग गरिरहेको छौँ। त्यो सहयोग के भन्दाखेरि उहाँहरूलाई टेक्निकली उहाँहरूलाई यो अभियानलाई आफ्नो मुद्दालाई स्थापित गर्नलाई र किनकि यो नीतिगत पैरवीको आवश्यकता भएकोले कतिपय कुरा चाहिँ नीतिगत रूपमा उहाँहरूको मात्रै पहुँचले हुन नसक्दाखेरि पनि हामी सबैजनाको यसमा कायापलट विकल्प, उहाँहरूको सङ्गठन, नेपाल पत्रकार महासङ्घ लगायत सबै सरकारवालाहरूको चाहिँ एकमुष्ट यसमा योगदान हुनुपर्छ भन्ने मान्यता राखेर चाहिँ आजको यो हामीले प्रेस सम्मेलन गरिरहेको छौँ र यसलाई हामी के गरिरहेछौँ भन्ने कुरालाई थोरै जानकारी गराइदिन चाहिँ म नेपाली रिक्सा मजदुर सङ्गठन धनुषा केन्द्रीय कार्यालयका अध्यक्ष वीरेन्द्रजीलाई अनुरोध गर्न चाहे, त्यसपछि क्रमशः हामी अगाडि बढ्छौँ।